किन भन्दाखेरि चाहिँ ग्राम पञ्चायत चाहिँ जिटिए भन्दा ठुलो हो, हामीले एउटा रुलिङ भेट्यो भनेर लेखेको रहेछ। अन्त यहाँ बबिन भाइले पनि भन्यो मलाई, सर यसो भन्दैछ, रुलिङ भनेको चाहिँ के हो भने हाइकोर्टतिर कुनै पनि न्यायालयमा जाँदाखेरि चाहिँ पक्ष विपक्षको अब आफ्नो आफ्नो केस हुन्छ र कोर्टले चाहिँ त्यो माथि निर्णय दिन्छ। न्यायालयले निर्णय दिँदाखेरि चाहिँ कसको गल्ती छ, कसको चाहिँ खासमा छ के अरे पावर हो यो माथि भनेर अब कुनै कुरोमा पनि निर्णय दिँदाखेरि चाहिँ एउटा केस चाहिँ साथीहरूले पाएको रहेछ, Purnendu Shekhar versus Government of West Bengal 1990, 1990 सालको एउटा केस थिएछ। यो म तपाईँहरूलाई भनिरहेको छु, तपाईँलाई स्पष्ट ग्राम पञ्चायतमा उठेको साथीहरू सुनिरहेको। 1990 सालमा एउटा के घटना भएको रहेछ भने एउटा जग्गामा ग्राम पञ्चायत एरियाभित्र एउटा इँटा बनाउने इँटा फ्याक्ट्रीको मालिक रहेछ। त्यो इँटा फ्याक्ट्रीको मालिकले चाहिँ त्यो एउटा एकजनाको जमिनबाट जाँदाखेरि पर्मिसन चाहिँ माथि जिल्ला परिषदबाट लिएछ। अनि जिल्ला परिषदबाट पर्मिसन लिएर आएर उसले इँटा फ्याक्ट्रीमा गाडी कुदाउनु थाल्दाखेरि चाहिँ ग्राम पञ्चायत आयो। अब जस्तै मानिलिउँ अहिले कुनै पनि ठेकेदारले अथवा कसैले पनि कहीँ ग्राम पञ्चायतभित्रको क्षेत्रभित्र केही काम गर्दाखेरि चाहिँ सिधै आएर माथि जिटिएलाई पर्मिसन मागेर त्यहाँ बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ के भएछ भने त्यो इँटा फ्याक्ट्रीमा गाडी कुदाउँदाखेरि चाहिँ ग्राम पञ्चायतले त्यो बाटो बन्द गर्दैछ। बाटो बन्द गर्दा त त्यो अब जो चाहिँ इँटाको मालिक गाडी कुदाउनेले भनेछ मलाई त पर्मिसन दिएको छ माथि जिल्ला परिषद अथवा जिटिएले यहाँ हो भने। अनि अब जिटिए ठुलो कि अथवा जिल्ला परिषद ठुलो कि ग्राम पञ्चायत ठुलो भनेर दुईजनाको भनाभन हुँदा चाहिँ ग्राम पञ्चायत अथवा त्यो जो मान्छेले गाडी कुदाउँदै थियो ऊ चाहिँ पूर्णेन्दु शेखर चाहिँ हाइकोर्ट पुगेछ। हाइकोर्टले चाहिँ सबै पढेर भनेछ यो जग्गा चाहिँ जग्गाको मालिक चाहिँ अब यसको भनौँ न जुरिस्डिक्सन चाहिँ ग्राम पञ्चायत हो, ग्राम पञ्चायतले नै दिनुपर्छ यसमा पर्मिसन, माथिबाट हस्तक्षेप हुनु हुँदैन भनेर एउटा निर्णय दिएछ। त्यो त डिस्प्युट भएर दिएको निर्णय हो। तर फेरि बादमा फेरि पूर्णेन्दु शेखरको त्यही केसमा फेरि हाइकोर्टले यसो पनि भनेको छ, तर डिस्क्रिमिनेसन चाहिँ गर्नु पाउँदैन ग्राम पञ्चायतले, एउटालाई दिने अर्कोलाई नदिने चाहिँ त्यस्तो चाहिँ हुँदैन। भन्नुको अर्थ सेक्सन 25 तिनीर हुन्छ। अब ग्राम पञ्चायतको मेम्बरहरूले कतिवटा जग्गामा आफ्नो क्षेत्रको निर्णय आफै लिनु सक्छ, त्यसमा माथिबाट हस्तक्षेप गर्दैन। तर तपाईँहरूले कलभर्ट पुल बनाउँदाखेरि बाटो बनाउँदाखेरि चाहिँ माथिको पर्मिसन लिएर आउनुपर्छ। अब साथी भाइहरूले चाहिँ बिचरा राम्रै हो, तर्क चाहिँ यसरी गर्नु पर्यो नि, आखिर विचारको लडाइँ हो, ब्याटल अफ विट्स पनि भन्छ, तर्क वितर्क गर्नु मजा आउँछ, कुट्टाकुट होइन, बाटो ढुक्काढुक बन्दुक हानाहान गर्नु पर्दैन। निकै कोसिस गरेछ भाइहरूले मलाई गल्ती देखाउनुको लागि, तर भाइहरूले सुनिराख्नु त्यो रुलिङ चाहिँ हो 1990 साल, जति बेला चाहिँ पञ्चायती व्यवस्था राज्य सरकारहरूले चुनाव गराउँदा पनि हुन्थ्यो नगराउँदा पनि हुन्थ्यो। तर 1992 सालमा नरसिंह राव चाहिँ प्रधानमन्त्री भएदेखि चाहिँ 73औं संशोधन गरिकन संविधानभित्र यो पञ्चायतलाई हालेपछि नयाँ कानुन बन्यो, 1992 सालको कानुन। तर उनीहरूले चाहिँ कोर्टको फैसला चाहिँ 1990 सालको दिँदैछ, त्यो पुरानो भयो। अब त्यसपछि त फेरि आएर जिटिए भयो। जिटिए भएपछि चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एक्ट 2011 को भयो। 2011मा सेक्सन 34 ले सिधै भनेको छ माथिबाट जिटिए बस्छ टाउको जिल्ला परिषद जस्तो, त्यसपछि शरीर चाहिँ पञ्चायत समिति भएर तल ग्राम पञ्चायत चाहिँ खुट्टा। सेक्सन 34 मा क्लियर लेखेको छ। सेक्सन 34 अनुसार चाहिँ ग्राम पञ्चायत, पञ्चायत समिति माथि टाउकोमा अनि थाहा, यो कुरा स्पष्ट छ। त्यसपछि वेस्ट बेङ्गल पञ्चायत एक्ट 1973लाई अमेन्डमेन्ट गरिहेरिकन 2012मा चाहिँ फेरि राज्य सरकारले त्यसमा संशोधन गरेर त्यहाँनिर चाहिँ जिटिए पनि हालिदिएको छ। 2012मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन क्लियर लेखेको छ सेक्सन 25मा, काउन्सिलले लेखेको छैन त्यहाँ। अनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ ग्राम पञ्चायतले स्याङ्सन माग्नुपर्छ, यो कानुनको कुरा हो। अब तपाईँहरू जनप्रतिनिधि हुनुको निम्ति तपाईँहरूले अठोट गर्नुभयो, हामी सघाउँदैछौँ तपाईँहरूलाई, पढेको हुनुपर्छ, तपाईँहरू कानुन पढ्नुपर्छ, बुझ्नुपर्छ। कसैले लठुवा बनाउनु सक्दैन यहाँ। यहाँ त्यो दिल्लीबाट आएर हामीलाई लठुवा बनाउनु पाउँदैन। अरूले।
त भने ठिकै छ, एउटा भाइले त मलाई रिम्बिकबाट लेखेको थियो, अमर लामाले यसमा स्पष्टीकरण दिनु, बिचरा भाइलाई ज्ञान थिएन, रहेन रहेछ, अज्ञानीलाई क्षमा दिनुपर्छ। तर राजु विष्ट त सांसद हो, पार्लियामेन्टेरियन हो, पढेको हो, राम्रो घरानाको हो, उसलाई पैसाको दुःख छैन, जेन्टल मान्छे छ। म त उसलाई व्यक्तिगत रूपले हो भने म सहराउँछु उसलाई। लोकसभामा अहिलेसम्म राजु भाइ जस्तो बोल्नेहरू कोही पनि छैन, बोलिरहेको हुन्छ देख्छु, तर बोल्नु ठुलो कुरा होइन नि। उसले बोलेपछि त उसको कुरा पनि सुन्नु पर्यो अनि पुरा हुनु पर्यो नि। राजु भाइ बोल्छ तर सुन्दै सुन्दैन अमित शाहले। राजु भाइ कति कराउँछ मोदीले सुन्दै सुन्दैन। किन भन्नुहोस् त, राजु भाइ चाहिँ बीजेपीभित्र भर्खर किन्डर गार्डन हो, प्ले ग्रुपमा नर्सरी स्कुलको स्टुडेन्ट हो। त्यहाँ राजनाथ सिंहको कुरा त सुन्दैन, नितिन गडकरीको कुरा त सुन्दैन, त्यस्तो सिनियर बीजेपीको लिडरहरूको कुरा त नरेन्द्र मोदीले सुन्दैन। हिजो अस्ति मात्रै शिवराज सिंह चौहानको एउटा भिडियो निक्लेको छ, शिवराज सिंह चौहानलाई कस्तो इग्नोर गरेर एलके आडवाणीको त नमस्ते थाप्दैन नरेन्द्र मोदीले। राजु भाइ त बिचरा भर्खर त बीजेपीभित्र पसेको, कराउँछ उसलाई, कराउनु दिन्छ, बोल्नु दिन्छ। तर अघि मैले भनिहालेँ नि, पञ्चायत व्यवस्था पनि फर्काइल्याउनुको लागि चाहिँ को चाहिँ कराएन, हामी करायौँ, कति कति लेख्यो, त्यसको चिठीको कपी हामीसित छ। कोही हाइकोर्ट कुदे, कतिले मुख्यमन्त्रीलाई आउँदैपछि याददाश्त चढाए, तर कसको कुरा सुन्ने त्यो ठुलो कुरो हो।
तपाई हेर्नुहुँदैछ SG news.